रोग बस्नु त होला।
रोग हट्छ यो खाने अनि रोग लाउनु आमा।
खै बाबु से नै देखु,
उडा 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 उडा
हो र?
से नै देखु खाएको मलाई झन् बुढा बिथे बाबु, मलाई झन् हिट भयो, मलाई पच्यो बाबु।
बुढा।
के को दुध हो यो?
हजुर गाईको भाइ।
गाईको। गाउँमा घर चाहिँ यस्तो हुन्छन् क्या, नेचुरल घर, यसलाई भन्छ बल्ल गाउँ।
कसले लिएर आएको त उहाँलाई?
त्यो घर छ त्यो, ए बब्बाल
भाउजू हो नि बाबु,
ठाउँ चाहिँ।
यिनी को हुन्?
तिमी दिविराम
जाडो भयो तिमीहरूलाई? जाडो भएछ,
जाडो भएर। हजुर भन त।
जाडो भएछ।
त्यही त कि होइन त, यिनीको समस्या छ।
धेरै खाएछन् क्या यिनले, धेरै खाएर हो।
यस्तै हो। खै दाइ त भात खाइस्।
भात खाइरह हो, भात खाइरह।
योमा कस्तो अर्कै बसेको छ भने।
ए
मैले भन्थेँ नि त्यो भात धेरै खाएर यिनले, भात धेरै खाएर जस्तो भएको त्यो पेट।
खोइ त पिन्टो त ठुलो छ है, भात दिएर खाइछन्।
योमा कुखुरा राख्छ कि यसलाई के भन्छ रे दिदी?
के को अन्डा हो यो?
यसलाई पिरङ्गो भन्छ कि यो कुखुरा राख्ने।
पेरुङ्गो।
अँ।
अन्डा खाएर बलियो भएर जान्छ मामा।
ल कतिवटा अन्डा छन् आमा?
हजुर बाबु, अन्डा खाएर पाँचटा हालिदिएछु बाबु।
काँचै खाइदिउँ खाइदिउँ जस्तो भयो।
लोकल अन्डा होइन आमा?
हजुर,
हजुर नक्कल हो बाबु, बाबु
काँचै भिडियो
ओहो
तल गएर थोरै नास्ता गरेर जानु होला।
बनाएको।
ल आमा धन्यवाद छ तपाईँलाई।
हजुर नमस्ते बाबु।
हाम्रो सल्फा चाहिँ बार चोर्न गएन। चोरको सङ्गत गरेपछि यस्तै हो।
दुई तिनवटा पत्र चोरी चोरी कि यिनले।
चोर तपाईँ हो।
तिमीलाई चोर्न सिकाउने।
पाक्यो भने हाम्रो गाउँको झन् मिठो हुन्छ नि।
हुन्न नि तिम्रो गाउँको, हामीलाई खाएर पनि भइसक्यो।
पाकेको खानु पऱ्यो नि बाबु।
तिम्रो नाम के हो? तिमीलाई म लगेर जान्छु अब घर, हुन्छ? जान्छौ मसँग? जान्छौ? जाऊँ है। हलचल गर्दैन नि अन्त के हो यस्तो। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। भर्खरै उठेको होइन, त्यो घडीमा पानी परेर बर्बाद भएछ त। अनि हामी यतै हिजो यतै बसेको, लोत परेको थियो रुझेर, तर त्यस्तो अहिले त सुकेछ यार टक्क, मजा हो त। बर्बाद भयो थियो, फेरि कपडा चेन्ज गर्ने कपडै ल्याएको थिएन। अनि फेरि त्यही हो, अब चाहिँ हामी अलिकति माथि काम छ, त्यसपछि खानासाना खाएर माथि गएर काम गरेर दिउँसभरि काम गरिन्छ, बेलुकी बेलुकी जान सकिन्छ घर चाहिँ। त्यस्तो घाँटी सुकेर लास्टै भयो चिसोले। टक्क बिहानै बिहानै
मासु भात होइन
टक्क चिसोमा खसीको मासुसित टक्क।
मिलन सर।
ल के खानु न आफै माग्नुहोस् है दिपक सर।
ल के छ त, यस्तो छ आज खाना।
हुन्छ, म त्यस्तो
हाम्रो सल्फा चाहिँ बार चोर्न गएन। उफ, यस्तो गर्मी हो। हामी चाहिँ यहाँदेखि अब अलिकति माथि गाउँमा जानुपर्ने छ। दाइ चाहिँ बाइकमा जानु पुरै अप्ठ्यारो रहेछ बाटो, एक्लै जानु बाटो देखेको छैन नि त हामीले, त्यही भएर ढुङ्गाले हान्छ।
यो त पारीबाट ल्याएको भयो हो।
चोर।
चोरेको होइन कि तलबाट लिएर आएको।
तिमीलाई चोर्ने
नाम पाइयो।
हजुर हजुर।
होइन,
यहाँ अरू चोर चोरेको गाली उता देखाउनु पऱ्यो, एउटा अरू चोरेको गाली गर्नु मैले।
यिनलाई हान्ने हुन्छ लौराले। चोरको सङ्गत गरेपछि यस्तै हो।
दुई तिनवटा पत्र चोरी चोरी कि यिनले।
चोर तपाईँ हो।
तिमीलाई चोर्न सिकाउने, आमालाई गाली गर्नु।
चोरेर लुकाएर लिनुपर्छ नि, देखाएर ल्याएन।
कहिले जाने बेला पैसा दिन्छु है।
अरू के गर्नु भएको छ?
घाँस काट्न लगाइदिनु होला एक भारी, घाँस काट्न लगाइदिनु होला कि चोर्नु, चोर यिनले, त्यही भएर
माथितिर जान्छु, त्यहाँ गएर नेटवर्क भएछ भने तपाईँलाई कुरा भन्छु,
चोर
चोर्ने।
भस्याने।
तिम्रो गाउँको भन्दा हाम्रो गाउँको मिठो खानु।
पाक्यो भने हाम्रो गाउँको झन् मिठो हुन्छ नि।
हुन्न नि तिम्रो गाउँको, हामीलाई खाएर पनि भइसक्यो।
पाकेको खानु पऱ्यो नि बाबु।
भिडियो हेर न, भिडियो हेर न, हाम्रो कति धेरै खाछौँ।
यो काँचो त अमिलो हुन्छ। के छ म त आजकल त हेर्नै छोडेँ।
कुन रे तिम्रो घर कुन रे?
यही हो,
ए मैले त उता होला भन्थेँ।
त्यो मेरो बहिनी, त्यो मेरो भाइ।
तिम्रो साक्खे।
त्यो 10 वर्षसकेपछि नि यहाँ फिल्मी आउनु भएन कि
उ त्यो बेला ताला आउने, अब ताला आउनु हुन्छ नआउनु हुन्छ र? ए
रक्सी छैन त्यतिखेर त म।
ओहो
आउँछ त।
एकछिन है।
ताल त मिलो। अल खाजा त औदा देखिस् के त।
त्यो
यो के हुन्छ यसमा?
त्यो जङ्गल
यो उस पुकार
पुकार बनाउने
यो फेरि यसो जरा उकाल्नु न, जसले मैले पनि चबाएको तर अर्कै मिठो मिठो अमिलो अमिलो हुन्छ क्या, खन्नै पर्छ।
यस्तोबाट बनाउँछ नि,
पुकार के अरे पुकार बनाएको के कस्तो के भनेको रे?
पुकार बनाउनु।
पुकारहरू खान्छ, सुर्तीहरू खान्छन् नि।
तिनीहरूले खान्छन्?
अँ यहाँ सकिने बेला खान्छन् क्या। यो नि
इस
त्यो त कडा कडा हुने रहेछ क्या यो।
यसको को
यो के झार
यो के झारको कडा हुन्छ होला क्या, त्यसको तिर्खा मेटाइन्छ होला कि खाएपछि।
त्यही हो। घाँस साथ छ नि अब यसमादेखि ससुर जान चाहिँ जानुपर्छ तलै।
यस्तो जङ्गल छ।
तलै गएर सुर्ती लगाउँछ भने कमाएको पर्छ।
त्यहाँदेखि झन् राम्रो आउँछ यता आउनु त।
ए
त्यो म घर छ नि हेर्नु न हो,
कुचो बाल्टी के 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 थियो त उनीहरूले होइन र?
बवाल छ ठाउँ चाहिँ।
तिनीहरूले होइन त्यहाँ
यहाँ यस्तो
इन्टरभ्यू ल्याउनु अघि गएको थिएँ भन्नुहुन्थ्यो त।
लोटेको रहेछ नि।
अँ त्यो बुढी आमै खुट्टा मर्केको भनेर।
त्यहाँ
ए अँ
हो त्यो हो कि घर।
त्यहाँ जाऊँ न, को छ त्यहाँ अहिले?
अहिले तल जाऊँ अनि जाउँला है।
के भन्यो भाइ?
कहाँ हो क्या कुकुरले हरिप लखाटेको मलाई, भोटे कुकुरले। म त के अरे कति पछि आएको थियो, कस्तो भएको थियो नि त म,
अँ के यिनी त चिच्चाएको गर्दन फिल भएछ र।
कस्तरी आएको थियो त।
अनि
अनि रमाइलो छ त ठाउँ त, यतै बस्थ्यौँ यतै बस्थ्यौँ भयो यार मलाई त।
जाऊँ न। हजुर। ए ल ल।
अनि अस्ति के तपाईँ एउटा एक्लै आमाकोमा चामल लिएर गएको थियौँ नि होइन तपाईँ हामीले?
त्यो ठाउँमा है घर।
होइन दिदी हो।
त्यति हो।
यो डाँडो छ नि,
ए के त्यही त मैले त्यो त्यो त देखेको के मैले,
यो डाँडो यस यो पारी रहेछ क्या हामी गएको पहिला।
त्यही त मलाई किन
यो घर कसको दिदी?
उहाँ पछि पछि आएको थियो नि यो। घर जा घर जा घर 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 जा गयो। मैले भनेपछि त मानिहाल्छ।
महिनापछि
यो ठाउँमा पनि गएको होइन हामी, गएको होइन
यति मात्रै गएन क्या अरे, यता गएन भाइ, किन गएको
यिनीहरूमा हामी भारी बोकेर गयौँ नि,
गएनौँ।
यता त उता पारी गएको बरु।
जानु भएन यता।
कहाँ त्यो के को सिमाना भन्ने
के को के अरे रोल्पाको त्यो त माथि डाँडा हो क्या,
हामी कता गएको थियो नि, त्यतै हो हामी गएको।
त्यति बेला त यताको यता गएको।
यी यताबाट नि हो, सीमा नै हो क्या, यो पनि सीमा नै हो।
त्यो सिमानिर गएको क्या हामी, बिमला दिदी अनि फेरि
गयो गएको
भुल्नु अब हामी 2 घन्टा हिँड्ने धरो धरो तरिकाले हिँड्ने। पछाडि यस्तो यहाँ पछाडि देखाउनु नि यहाँ कस्तरी
पानी खानु ल्याउनु यार। त 80 वर्षको बुढाले छाता बोकेको बोकेको त यार।
यस्तरी रमाइलो छ जिन्दगी यार। अब चाहिँ हामी लगभग लगभग आइसक्यो कि भन्ने कुराकानी हो।
खतरा
तितो तितो कुरा नि मिठो मुखले खाइदिन्छ।
के कस्तो मजाले खाम खाम गरेर खाने कि। नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
तपाईँ घर हो यो?
हजुर
आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
को को हुन् यिनीहरू?
बच्चा
नातिहरू हुन् बाबु, बच्चाहरू,
तपाईँको बच्चा
हजुर
छोराछोरी
कतिवटा पाइसक्नुभयो त?
तिनवटा मात्रै हो उहाँको त
ए
ए
दाइको
यिनीहरू भदैहरू हुन्, यी उहाँको यी यहाँ
एउटा सानो भित्र
ए तिनवटा चारवटा भयो।
तिनवटा।
ए
तिनवटा छ छोरी।
अनि यिनी को हुन् त? यिनी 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 को हुन्?
यिनी दिविराम
जाडो भयो तिमीहरूलाई? जाडो भएछ,
जानु भएर हजुर भन किन बोल्नु त?
जाडो भएछ, जाडो भएछ।
हजुर भन्थ्यो।
कस्तो माया लाग्दछ नि त।
पहिला एक गिलास पानी खाऊँ।
पानी पानी छ।
तिम्रो नाम के हो? तिम्रो नाम
यसमा हो सर।
बोल्दैन नि त।
ए
तिम्रो नाम के हो? तिमीलाई म लगेर जान्छु अब घर, हुन्छ? जान्छौ मसँग? जान्छौ? जाऊँ है। हलचल गर्दैन नि अन्त के हो यस्तो।
त्यही त कि हेर्न त यिनीहरूको समस्या हो।
धेरै खाएछन् क्या यिनले, धेरै खाएर हो।
यस्तै हो खै दाइ त भात खाइस्,
भात खाइरह, भात खाइरह।
योमा कस्तो अर्कै बसिरहेको छ भने
ए
मैले भन्थेँ नि त्यही हो।
कोही त पेन्टो त ठुलो छ है, भात धेरै खाइछन्।
भात धेरै खाएर यिनले, भात धेरै खाएर जस्तो भएको त्यो पेट बाङ्गे खान्छ फेरि।
मान्छे टाउको भन्दा भुँडी ठुलो।
मान्छे भन्नान् भन्नु।
चिसो हो।
यति चिसो भन्यो
यही हो बजारमा चाहिने
हेर्नु त, पुरै फ्रिज चाहिन्न अनि
चाहिने अझै भरेर राखेको रियल खानेहरू
होइन। हेर्न आफू खान्छु म।
अझै खान्छ।
आउनुभएको थियो नि उहाँ नातिहरू, ए छोरीको ऊ माथि नै
छोरीको कोही टाढा हो काममा गएको?
टाढै हो।
पो बाबु, मकलुतिर मकै खन्न गएछन् काममा छोरी।
छोरी पनि भएको भएर आउनुहुन्थ्यो। श्रीमान, छोरीको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त आउनु पर्छ त जेलमा।
ए
यिनीहरू यी छोरीको, यो छोराको
अब फोन गरेर भए पनि बोलाउनु पऱ्यो छोरीलाई त। छोरीलाई बोलाए पो के छोरीले, तपाईँको छोरीले मेरो यस्तो दुःख छ, मेरो श्रीमान जेलमा हुनुहुन्छ।
जेल, ए जेल गरे ऊ फोन हान्ने त अमृताकोमा।
अब उहाँ त्यस्तो आमा आफै बोलेपछि बल्ल मान्छेले सहयोग गर्छन् होइन, नत्र नि को को भन्छन् नि त फेरि हामीलाई नि, होइन र?
लौ भाउजू धराउँछु। हजुर हजुर।
मसित को को अमृताको नम्बर थाहा छैन, पैसा छैन मोबाइलमा। त्यही
ओइ के काटेछौ?
उषाको नम्बर दिने आएर अमृताको नम्बर होला
के काटेको? के काटेछौ? यो तिम्रो छ? तिम्रो हाँसी हो? ल काट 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 काट, ल काट, ल काट।
उषा महिलाले फोन गरिदिने, वहाँबाट गरिदिन्छन्, को को अमृतालाई फोन गरिदिन्छन्, पठाइदिन्छन् हजुरलाई।
ओहो ल काट,
अमृतजीलाई फोन लाग्छ लाग्छ लाग्दैन भने बोलाउन जाने क्या
काट्यो। उनको हाँसी हो, तिम्रो भाइ हो।
अब उहाँ घरिघरि यहाँ
के गरेको? के गरेको?
फोन लुग्ली माइलालाई गरे, लुग्ली माइलालाई भन्छ बाबु, लुग्ली अमृताकोमा फोन हान्दी भन्छ।
ए बरै तिमीलाई तिम्मै भाँडी, तिमी नि भाँडी रहेछौ, भाँडी रहेछौ तिम्रो।
छ त्यो अमृताको,
तिम्रो नाम के हो? यिनको नाम के हो?
अमृताको नम्बर खोज त
माइली हो। तिम्रो नाम के हो त नि? आशा। अनि उही तिनको नाम के हो? लक्की। यिनी माइली हुन्। तिमी माइली हौ? माइली हौ तिमी। यो के लगाइछौ त? के लगाएको यो? तिमीलाई माइली, भुँडी मात्रै ठुलो हो तिम्रो। तिम्रो नाम के रे? आशा हो। स्कुल पढ्दैनौ तिमीले? तिमीमा मोटे माइली झन् टोक्छ र यो लौरोले भरेको कुरो छ जस्तो लाग्यो यार।
ल भयो, आउनु बानी
ओए मस्त छ नि यो कुरो।
आउनु भने रोक्दैन बानी।
सबै गर्ने भयो हेर्नुहरू 3 लाख ल थाहा छ।
अहिले चुप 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 चुप, मैले भन्। यहाँ त भेडा बाख्रा रहेछन् टक्क, रमाइलो छ त हौ। कताबाट पुग्यो यार कुकुर। यहाँ त सानो रहेछ, अझ भाग्छ अझ, खुब कराएको थियो अझ।
नमस्कार।
हामी त बिमारी भएर हजुर,
के भयो?
स्वास्थ्य बिमारी,
को को रे? को को बिरामी हुनुभयो?
मेरो बिमारी
हिँड्न सक्नुहुन्छ? एकछिन हामी आएको थियौँ नि एकजना।
यहाँ गुन्द्री बरु यहाँ ओछ्याउनु लिएर यतै पो आम बरु त्यहाँ
बिजोग रहेछ।
तपाईँ बस्नु यहाँ, केही केही ल्याइदिनु त ठुलो।
बुहारी पहिला गएर
बुहारी चाहिँ रक्सी खाने पहिला गइसकेको हो, ऊ बुढो चाहिँ त्यही हो दाइ।
ऊ होइन
छोराछोरी पढ्दैन नि।
हाँ? आई
कति छन् छोराछोरी? कति छन् छोराछोरी?
दाइ त्यो छोराछोरी कति छन् रे?
हजुर दुईटा छन् नानी।
कति छन् रे छोरा? दुईटा छोरी हो नि।
हजुर छोरा हुन् दुइटै छ।
ए त छोरी नि थिए भन्ने सुन्थेँ।
छोरी त छैनन् नानी, नहुने भयो।
ए
छोरा मात्रै दुइटा छन्।
के हो दाइ यो?
हजुर दुध हो
खाइदियो अन्त दुध दाइ?
भाइ यहीँ आइज त।
भाइ।
यहाँ।
लग्ने गरे।
के को दुध हो यो?
हजुर गाईको भाइ।
गाईको
दुध दिएर हान्नु हो।
शुद्ध दुध।
हजुर हजुर गाई धोइरहेको भाइ। यसो
भन्न भने पुगेको छ।
ल चौकीमा
बिरामी हुनुहुँदैछ आमा
पहिला नै भाँचेको क्या।
तान्नु यता ल्याइदिनु
बिचरा।
ओहो, भाँचेको त 6-7 वर्ष भयो, 5-6 वर्ष भयो नि
ल ल
उ गर्ने तल
खोलामा।
भयो बाबु भयो मेरो छोरा
चर पुतल हो यो छैदी खै
ल
भयो के भयो
उफ, यहाँ भाँचेको हेर्नु, यहाँ भाँचेको, त्यहाँ पिपै
ए माफ गर। ल आमा के
योमा बाँचेको त ए सर यस्तो चाहिँ रे।
त्यो हड्डी उस छ क्या।
यहाँ है
तब यहाँको उपचार गर्न गएको हो, तर स्याहार सुसार नपाएर क्या।
यहीँमा बस्छु आमा।
भाइहरूलाई ल्याइदिए उता छन्।
यो
ए आमा
हो यो
ए
हो यो छैदी यो
रातभर रुँदै बस्दै गरेको छु मेरो छोरा।
खुट्टा खुट्टा
ए आमा यो कुत्ता
उहाँ
ए जाडो भएको छ सर।
जाडो भएछ
ए
यहीँ ओछ्याइदिनु, यहीँ बस्नुहुन्छ।
यो दाइ भाइ नु यहाँ बस्नु है।
ओछ्यान त्यसमा दियो।
यो छामा
बस्नु
ए
जा त, बट्टल माझेर पानी भरेर जा त केटा।
जा तँ जा मेरो
जा बाबु जा,
अलि राम्रो छ दाइ, तँ तेरो हात पनि धो है।
छोरा जा तँले जा।
म जान्छु है। यो
ए सर म त ए
आमा, हामीले तपाईँलाई एकचोटि सहयोग दिएको थियौँ होइन र?
हजुर दिएको सर दुईचोटि।
दुईचोटि दियौँ होइन?
हजुर दुईचोटि हो। पछिल्लोमा दिएको अघिल्लोमा।
त्यो खुट्टा
ए यो खुट्टा त सर के भएछ त?
त्यो त पुरै अब उपचारै पाएन, अब त्यो त रद्द भयो नि खुट्टा त।
हजुर
भित्रै असर पऱ्यो नि, बाहिरबाट हेर्दै थाहा हुन्छ।
भित्रै बाहिर पिपा भित्र त्यो धेरै धेरै भएर बाहिर चाहिँ पिप भयो।
हजुर।
छैन नि। ए अघि दुध खानु त यहीँ यिनीहरूको रहेछ।
कति धेरै रहेछन् त गाईहरू।
म नि भ्लग बनाउँछु यहाँ, मेरो भ्लगर होइन।
यो चाहिँ सबै सम्पत्ति चाहिँ मेरो हो होइन। अब यहाँ के कस्तो
अहिले म सब छोडेर गाई पालन गर्न लाग्छु भन न।
सबै यो सम्पत्ति सब मेरो हो। तर यहाँ गोठाला राखियो मैले, बेला बेला आएर यसो हेर्ने गर्छु। उहाँ हुनुहुन्छ
हेलो हेलो, के छ धनबहादुरजी?
कुराकानी। त्यो तलतिर आमालाई भेट्यो।
दाइले मलाई धन्यवाद
अब चाहिँ मास्टर मान्छे छन् यहाँ, भेटघाट गर्ने कार्यक्रम छ।
धनबहादुर भन्दाखेरि मान्छे कोही पनि अहिले त्यहाँ एउटा आमाले त के अरे
त्यसपछि कता कता गइन्छ थाहा छैन। ओहो यहाँ त
किन त अनि हामी आउँदैछौँ भन्ने थाहा भए दुकुर्ने जुत्ता
खै बाबु कुर्सी लिइदिए भित्र
गली मारिन्छ पत्रकारलाई भन्नु क्या? ए यस्ता पत्रकार आउँछन् जान्छन् भन्नु क्या?
भन्न।
कसकी छोरी हो नि त नि?
यहाँको छोरी।
ए तपाईँकै छोरी यो? ए ए
हजुर अझ इप्टा उहाँ छ। यहाँ आजा उहाँ म
यिनी कसको छोरी हुन् त फेरि? छोरा हो नि, छोरा हो नि यो त।
छोराको छोरी हो?
छोरी
अनि पेट ठुलो भएको नि हो क्या मान्छे?
ए ज्याकेट स्याकेट लगाएर हेर न अन्त।
म त किन टेढी खाने नि
ल यहाँको
यो नि तपाईँको नि त्यो त।
रमाइलो छ त यहाँ त, आम्बो रमाइलो छ है।
भएछ। यो घर कसको हो? घरको कोठो यो?
मेरो बाबु।
एउटै होला नि यो त पुरै घर।
तपाईँ घर हो?
हजुर
अनि उहाँको घर कहाँ हो त?
यस्तो घर हुन्छ नि, यस्तो घर यस्तो।
उहाँको घर हो, उहाँ रङ्गिलो।
यो डाँडो काट्नुपर्छ क्या दाइ, यो ठुलो डाँडो छ नि, हो यो डाँडो काटेर
यो घर हो? तपाईँले एकचोटि
हामी चाहिँ
हजुर
एकजना आमाको सामान बोकेर हिँडेको तपाईँ होइन र?
यहाँ मुनिबाट आएको 2 घन्टा लाएर यस्तो ठाउँमा आइयो।
अनि त्यो आमा घर कहाँ हो?
यस्तो सानो यता हेर्नु।
रोग बस्न्छ होला।
रोग हट्छ यो खाने हो नि, रोग लाउनु आमा
खै बाबु से नै देखु,
उडा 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 उडा
हो र?
से नै देखु खाएको मलाई झन् बुढा बिते बाबु, मलाई झन् हिट भयो, मलाई पच्यो बाबु।
बुढा बितेपछि यसैको सहारा भयो।
हजुर
ओहो भनेपछि
मेरो साथी नै भयो बाबु।
ल ठिक छ,
लौ न बाबु, बाबु भान्जाले
ठिक छ। अनि मतलब यहाँ
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ गाउँमा घर यस्तो हुन्छन्।
कार्यक्रम सुरु गरौँ है त।
यता चाहिँ गोठ रहेछ, क्या दामी छ त। गाउँमा घर चाहिँ यस्तो हुन्छन् क्या, नेचुरल घर, यसलाई भन्छ बल्ल गाउँ।
कसले लिएर आएको त उहाँलाई?
यता गोठ छ त्यो, ए बब्बाल
उनको भाउजू हो नि बाबु।
ठाउँ चाहिँ खतरा छ त घर त।
अन्डा चाहिँ
हुनु नानु, हुन्डु हुन्डु, ए पुन्टे
यो चाहिँ हाम्रो लोकल अन्डा हो, अन्डा
म भेटिरहेछु नि यहाँ।
पम बसिहाल्छ नि दिदी।
अन्डा हो।
बाबाले अन्डा ए त्यो पम बस्यो भने नि पम बसाल्नु ल। योमा कुखुरा राख्छ कि यसलाई के भन्छ अरे दिदी?
के को अन्डा हो यो?
यसलाई पिरङ्गो भन्छ कि यो कुखुरा राख्ने।
पेरङ्गो।
अँ पिरङ्गो भन्छ।
ओहो,
यसलाई फेरि ऊ भन्छ कोर्का।
कोर्का
अँ कोर्का भन्छ। अनि दिदी कोर्कै भन्छ यसलाई नि।
त दामी नि। नेचुरल घर, नेचुरल भाँडाकुँडा।
के गर्ने ए बाबु दुःख।
अन्डा खाएर बलियो भएर जान्छ मामा।
ल कतिवटा अन्डा छन् आमा?
हजुर बाबु, अन्डा खाएर पाँचटा हालिदिएछु बाबु।
काँचै खाइदिउँ खाइदिउँ जस्तो भयो।
लोकल अन्डा होइन आमा?
हजुर
हजुर नक्कल हो बाबु।
काँचै
बाबु तल गएर
ओहो,
ल्याउन भयो
थोरै नास्ता गरेर जानु होला।
ल आमा धन्यवाद छ तपाईँलाई।
हजुर नमस्ते बाबु, धन्यवाद बाबु।
कि तपाईँहरू पनि च्यालेन्ज गर्ने काँचोको अन्डा खाएर
हो हुन्छ क्या।
हो, फेरि मलाई भ्याउँछ के अरे
के?
ल तपाईँले र मैले च्यालेन्ज गर्ने।
तिमीहरूले च्यालेन्ज गरेर भएकोमा खाने अनि म हेरेर बस्ने।
नुहा खाने त
ल तिनजना खाऊँ न त। ल मोबाइल यसमा राखेर
च्यालेन्ज गर्ने गरेर बाँडा खाइ भइहाल्यो नि।
तल छिटो छिटो खाने है।
है, यसमा राखेर अहिले तलतिर फ्री भएर ल जाऊँ।
ल है बाबु हो, नमस्ते
ल आमा
ल नमस्ते नमस्ते,
बाबु हो, नमस्ते
बस्नुहोस् है,
बाई आमा।
नमस्ते, बाई बाई
बाई बाई आमा, बाई बाई
यो अन्डा खाएर कसले रियाक्सन नदिने?
बाई बाई भन न बाई।
बाई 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 बाई.
रिएक्सन त अब झन् मिठो रिएक्सन दिएको छ नि।
हामीलाई दिन्न हौ, दिन्न हामीलाई, दिन्छौ दिन्छौ। यहाँ बसेर हेरे। माइली, ओ माइली, माइली माइली रहेछ क्या तिनको नाम।
2 ग्राम छैन खाजा हो र तीमा
ल यो दिदी गुन्डु याद छ
म कहीँ खानु है
हामीले चाहिँ अन्डा यहाँ ल्याएर पकाएर
ठ्याक्क दियो न।
दिदी, अन्डा ल्याइदिनु त।
राम्रो राम्रो ठाउँ डुलाउनुहुन्छ कि भनेको जङ्गल जङ्गल मात्र डुलाउनु उहाँले।
धनबहादुरको कामै जङ्गलतिर हिँड्ने काम हो।
त्यही त
अनि यस्तो राम्रो राम्रो।
धनबहादुरको कहानी सुनाइदिनु न धनबहादुर।
मेरो कहानी के सुन्न चाहनुहुन्छ?
ल भन्नुहोस् के तपाईँको कहानी,
सोध्नु न क्वेसन।
कहिलेकाहीँ केटीहरू कतिको लजाउँछन्, कतिको मस्किन्छन् तिमीलाई देखेर भनेर के?
धनबहादुर कहाँबाट हुनु भन्ने कुरा हो क्या?
मस्किन्छन्, मैले थाहा पाएअनुसार त ठिक ठिकै हो, उनीहरू चाहिँ खै
किन मस्किन्छन् खास, किन मस्किन्छन् त त्यसको रिजन पनि दिनु पर्यो नि।
खै त्यसको रिजन त मलाई थाहै छैन।
किनभने यिनलाई केटा जस्तो देख्छन् अनि केटी आएर मस्किन्छन् र कि यिनलाई देखेर कसैलाई जिस्काउने हिम्मत पनि गर्छन् रे। के हो पारा भनेपछि हामी केटी पो रहेछ, हामी जस्तै छ क्या।
त्यो हामी चाहिँ निस्खोला आएर पनि चोर्न चाहिँ छोडिन्न, तर भोटि कुकुर छन् ठुल्ठुला जस्तो लाग्यो। आम्बो हेर्नु त, ल हात लाने। ओहो अझै पाक्ने बेला त भएन नि त। ओए भागो भागो भागो, कुकुर आउला यार अहिले। मुनि देख्ने होइन पाकेको, माथि माथि हेर्नु पाकेको।
सोध्यौ
नसोध्दै पहिले खाइए हामीले।
टिपेर आएछौँ, अनुमति पाएपछि मात्रै खाने हो क्या।
हामी करिब
2-2.5 घन्टा।
जाँदा 2 घन्टा आउँदा 1 घन्टा लाग्यो। आउने बेला त कुदेर आयो, जाने बेला चाहिँ लास्टै धो भएको थियो। पेट घट्छ कि भनेर दौडाएको, के घटोस्।
के के हो?
हजुर
दुई तिनवटा तर पुरै पेट भरिरहेको क्या।
अब चाहिँ निस्किहाल्नु घर जामै है, कुदेर घर लैजान्छु म तपाईँलाई।
बुढी भएको मान्छे त घर जाएर रहर गर्दैन तिमी त यता हेर बिस्तारै चिसो, यता हेर बिस्तारै चिसो।
होइन तपाईँलाई त अब त्यस्तो होइन, बिहा गरेपछि त कति बेला बुढी छोडौँ भन्ने हुन्छ, सबैले त थाहा भएको कुरो हो होइन।
किन छोड्ने बुढीलाई?
त्यो त अब गर्लफ्रेन्ड भए एउटा कुरा, बुढी भएपछि त फरक परिहाल्छ नि।
जतिसुकै आनन्द भयो।
अँ आनन्द त्यो
बुढीसँग झगडा गर्ने, त्यसको महत्त्व त्यसको त्यो त बेग्लै हुन्छ क्या।
किन जानुहुन्न त अनि त्यसो भए?
काम परेपछि त बस्नु पर्छ
हजुर जस्तो भए पनि काम त अब गर्नु पऱ्यो, तर आज चाहिँ टाप हान्ने हो त्यही कुरो नि।
हप्ता,
कतिखेर चोर्न जाऊँ भन्ने भयो यहाँ म गाउँमा यार, काँक्रा भेट्छन् के गाउँमा, त्यस्तो कुरो ज्ञानी।
एक हप्ता के अरे केही नल्याउ के भयो, पेट डुम्बो भएको सँग।
भर्खरै यत्रो खाइयो त कति खाने हो र?
नमस्कार आमा। नमस्कार खान्छु होला नि।
म भात खान्छु है
हत्तेरी कति खाने हो र यो, कति खाने र?
बाबा। दिउँसो दिने।
दिउँसो खाएको खायो, कहिले के कहिले के कहिले के, कहिले अन्डा कहिले मकै, यो बखाएर कति खाइयो खाइयो। सर पनि खाना छोड्नुहुन्न
ज्योति खाए पनि हात अडाउनु सक्दैन मेरो हात।
उहाँले खानै छोड्नुहुन्न, जति खाए नखाम भन्छु। त्यो खास चाहिँ हामी चाहिँ अलिकति माथि चाहिँ आमाहरूलाई, बिरामी आमाहरू हुनुहुन्थ्यो, उहाँलाई भेट्न गएको। खासमा चाहिँ उहाँलाई भेट्यो यताउति होइन, अवस्था यताउति हेऱ्यो। अब चाहिँ निस्किहाल्नु पर्ने हुन्छ, आज काम चाहिँ भ्याइयो लगभग। तिनजना हालेर
अब उहाँले चाहिँ नियम पालना नगरे हामी त झन् के गरौँ
धनबहादुरलाई पनि ल्याएर हिँड्नै पर्यो,
धनबहादुर, उहाँ चाहिँ धनबहादुर
नेपाललाई पनि ल्याएर हिँड्नै पर्यो।
पऱ्यो।
परेपछि क्या
उहाँ त झन् दाइको पुच्छर नै हो
होइन, कहाँबाट पुग्छ
होइन? दाइको पुच्छर छिनालिदिएर म चढेर हिँड्नु भएन।
हुन्छ, त्यस्तो गरे नै हुन्छ।
अमृत जस्तो यो गाउँको पानी मूर्तिमानलाई छोडेर कहाँ जाने घुम्ती घुम्ती यो गाउँको।
साथी म चाहिँ भर्खरै घर आएको, तर बाटोमा आउँदा आउँदै त्यो बुर्तिवाङमा चाहिँ पुरा मेला लागेको रहेछ। मेलाभित्र घुसेको के यत्रो हुन्थ्यो र पुरै नाच्न मन लागेर एकछिन धरो नाचेँ, त्यसपछि भर्खरै आएको। सो त्यही धेरैजनाले चाहिँ चोर्न किन नगएको, चोर्न किन नगएको भन्नुभएको थियो। म चाहिँ अलिकति काम परेर बाहिर निस्केको थिएँ, त्यही भएर म केही चोर्न पाइनँ क्या। अब बाहिर गएपछि अब त्यस्तै त्यस्तै भयो, काममा बिजी भयो, अनि त्यस्तै त्यस्तै भयो। अनि आज बल्ल म घर आएँ। भोलिबाट चाहिँ चोर्न स्टार्ट हुन्छ है त, हेर्न नभुल्नु भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। अहिले भने बिदा हुन चाहन्छु। Bye, see you.